Hello everybody, good morning. Welcome to the Best Preparation, a YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search The Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Today, I've come with a topic that is very useful for daily speaking, okay? Now let's see the topic. Useful for all, सबैको लागि उपयोगी। अब कोही साथीहरू ब्लाइन्डली बिलिभ गर्ने खालका पनि हुन्छन् अनि उनीहरूले दुःख पनि पाउँछन्। त्यस्तो साथीहरूलाई सल्लाह दिने काम पनि त हाम्रो हो, होइन? कति मान्छेहरू एक आपसमा मिलेको बेला सबै कुरा सेयर गर्छन्, पछि त्यही कुराले गर्दा उसलाई जीवनभरि टेन्सन हुन्छ। त्यसकारण यहाँनिर त्यस्तै कुराहरू दैनिक रूपमा प्रयोग भइरहने कुराहरू लिएर आएको छु। नम्बर वानमा छ, 15वटा कुराहरू छन् यस्तै कुराहरू जुन चाहिँ नसिकी हुँदैन हामीले, ती कुराहरू लिएर आएको छु। आउनुहोस् हेरौँ। 1 number, don't share him everything, he may betray you. Don't share him everything, उसलाई सबै कुरा सेयर नगर। He may betray you, betray भनेको धोका दिनु। He may betray you, may धोका दिन पनि सक्छ, स्योर भएर भन्ने त होइन, तर सम्भावना बताइदिएको मात्र हो। यो he may betray youलाई I think he will betray you भन्न पनि सकिन्छ। ओके, अनि अर्को कुरा ग्रामरको कुरा गर्ने हो भने तपाईँलाई लागिसक्यो होला, don't share हिम भन्ने ठाउँमा don't share everything to him भन्न मिल्दैन र भने जस्तो पनि लाग्यो होला। मिल्छ। Don't share भनेको भब भयो, भब पछाडि अब्जेक्ट आउँछ, कहिलेकाहीँ दुईटा अब्जेक्ट आउँछ। दुईटा आयो भने एउटा मान्छेसँग रिलेटेड, अर्को चाहिँ वस्तुसँग रिलेटेड हुन्छ प्राय जसो। त्यस बेला मान्छेसँग रिलेटेड अगाडि राख्यो भने ठिकै छ, वस्तुसँग रिलेटेड अगाडि राख्यो भने मान्छेको अगाडि टु लगाइदिने। जस्तै यही सेन्टेन्सलाई हेरौँ, don't share everything to him भन्न सकिन्छ। Don't share everything to him, he may betray you भन्न पनि सकिन्छ। Don't share him everything, he may betray you भन्न पनि सकिन्छ। बिट्रे भनेको डिसिभ, DECEIVE, deceive भनेको पनि धोका दिनु, बिट्रे गर्नु भनेको नि धोका दिनु, चिट गर्नु पनि धोका दिनु। ओके, now अब नाम जोडे पनि हुन्छ नि, Rita, don't share him everything, he may betray you भनेर भन्न सकिन्छ। उसलाई सबै कुरा सेयर नगर, उसले तिमीलाई धोका दिन पनि सक्छ है। Okay, now let's see second. कोही चाहिँ फेरि जसलाई पनि विश्वास गर्ने यस्तो हो भनेपछि झिकेर डकुमेन्ट्स पनि दिइरहेको छ, पैसा पनि दिइरहेको छ। तपाईँले सम्झाउनु त पर्छ, अथवा पेरेन्ट्सहरूले बच्चाहरूलाई भन्नुपर्छ, don't believe everyone, they may cheat you. सबैलाई विश्वास नगर, गर्नु त पर्छ तर सबैलाई गर्ने चाहिँ होइन, तिनीहरूले ठग्न पनि त सक्छन्। बच्चालाई तिम्रो बाबाको साथी हो म, बाबाले लिएर आउनु भनेको छ भन्यो भने बच्चाले बिलिभ गरेर ठ्याक्कै गाडीमा चढ्यो भने डर पनि हुने भयो। त्यसो हुँदा यस्ता कुराहरू त जान्नुपर्छ। Don't believe everyone, they may cheat you. सबैलाई विश्वास नगर, तिनीहरूले तिमीलाई ठग्न पनि सक्छन्। ओके, नम्बर 3, अब टिकटवालाले भन्छ, book a ticket now, you may not get it later. Ticket अहिले बुक गर्नुहोस् है, भरे टिकट नपाउन पनि सक्छ, तपाईँले टिकट नपाउन पनि सक्नुहुन्छ है, स्योर त होइन तैपनि नपाउन पनि सक्छ। Book a ticket now, you may not get it later. Okay, number 4, don't tease wild animals, they may attack you. Tease गर्नु भनेको जिस्काउनु, मोक गर्नु भनेको भने जिस्काउनु, MOCK mock. Don't tease wild animals, they may attack you. जङ्गली जनावरलाई नजिस्काऊ, तिनीहरूले आक्रमण गर्न सक्छन्। Okay, don't tease wild animals, they may attack you. Now let's see another. अब जङ्क फुड खान्छन् बच्चाहरूले, ड्राई फुडहरू, फ्राइड, ड्राइड। अब बच्चाहरूलाई भन्नु पर्यो, don't eat junk food, they are harmful for health. Junk फुडहरू नखाऊ, तिनीहरू स्वास्थ्यको लागि हानिकारक छन्। Don't eat junk food, they are harmful for health. तिनीहरू स्वास्थ्यको लागि हानिकारक छन्। Okay, next. अब तपाईहरू लाइनमा हुनुहुन्छ, एकजना आएर अगाडि अगाडि कुद्दैछ। Excuse me, please stand in a queue. लाइनमा उभिनुहोस्। You have to wait for turn. You have to wait for your turn. तपाईँले तपाईँको पालो कुर्नुपर्छ। ओके, यसलाई राम्रो बनाउन तपाईँले एक्सक्युज मी अनि प्लिजहरू जोड्न त सकिहाल्नुहुन्छ। Excuse me, stand in a queue. लाइनमा बस्नुहोस्। You have to wait for your turn. तपाईँले तपाईँको पालो कुर्नुपर्छ, पर्खिनुपर्छ। नेक्स्ट, बच्चालाई भन्दै हुनुहुन्छ, don't go swimming alone. Alone भनेको एक्लै। You may sink in the pool. पुलमा डुब्न पनि सकिन्छ, डर हुन्छ। So don't go swimming alone, you may sink in the pool. Pool means swimming pool. Okay, next, don't play with the knife. चक्कु नचलाऊ, चक्कु नखेलाऊ। Don't play with the knife, you may hurt yourself. तिमीले तिमीलाई चोट लाउन पनि सक्छौ, काट्न ओर्न सक्छ, जसरी भने नि बुझ्नु पर्यो। Don't play with the knife, you may hurt yourself. Okay, 9। अब 9 देखि फेरि एलर्ट वर्ड्सहरू आयो, कसैलाई ध्यान आकर्षण गर्ने खालको। Hey, listen, somebody is crying. कोही रोइरहेको छ, सुन त, कोही रोइरहेको छ। Okay, 10 number, look, the baby is smiling. हेर त, बच्चा मुस्कुराइरहेको छ। बच्चा हाँसेको रमाइलो हुन्छ, मुस्कुराएको, अनि हामी देखाउँछौँ, हेर्नु त बच्चा हाँसिरहेछ। Look, the baby is smiling.
अब तपाईँ समाचार सुनिरहनु भएको छ, हल्ला भयो। Excuse me, keep quiet, I am listening to the news. हल्ला नगर्नुहोस्, शान्त रहनुहोस्, म समाचार सुनिरहेको छु। 12, रात पर्न आँट्यो, ढिला हुन आँट्यो भनौँ, ढिला हुन आँट्यो, साथीले चाहिँ झनै ढिलो गरिरहेछ। Hurry up, we are getting late, we are getting late, हामी ढिलो भइरहेका छौँ। It's getting late, ढिलो भइरहेको छ। We are getting late, हामी ढिलो भइरहेका छौँ। Hurry up, Ram, hurry up, do fast please भनेको हो। राम, do fast please अथवा Ram, hurry up, we are getting late, we are getting late to catch the bus, we are getting late to attend the meeting. Okay, यसरी बनाउन पनि सकिन्छ। We are getting late for the meeting, to catch the first bus. Okay, अथवा to attend the training, training attend गर्न हामी ढिलो भइरहेछौँ। Number 13, don't make a noise, हल्ला नगर। The baby is sleeping, बच्चा सुतिरहेको छ। My baby is sleeping, मेरो बच्चा सुतिरहेको छ। Don't disturb her, she's doing her homework. उनलाई डिस्टर्ब नगर, उनी उनको गृह कार्य गरिरहेकी छिन्। Don't disturb her, she's doing her homework. Okay, next, wait for 5 minutes, 5 minute पर्खिनुहोस्। My mom is making tea, मेरो आमा चिया बनाउँदै हुनुहुन्छ। I am making tea, म चिया बनाउँदैछु। तर यति देखिसकेपछि 5 मिनट पर्खिनुहोस्, म कपडा चेन्ज गर्दैछु। Wait for 5 minutes, I am changing my dress, I am getting ready, म तयार हुँदैछु। I am wearing my shoes, जुत्ता लाउँदैछु। कुनै पनि कुरा हुन सक्छ। Okay, that's the end of this short video. अब यो र यस्तै अरू भिडियोहरू हेर्नको लागि हजुरबाट मैले केही कुरा आश गरेको हुन्छु। त्यो भनेको पक्कै पनि कुनै पैसा माग्न लागेको त होइन। हजुरले आफूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईलाई जसरी उपयोगी भइरहेको छ अरूलाई पनि सेयर गरिदिनु भयो भने त्यसरी नै उपयोगी हुन सक्छ र त्यो मान्छे तपाईसँग पनि खुसी हुन सक्छ। र कोही तपाईसँग नलेजको कारणले खुसी भयो भने त्यो नलेज तपाईमा प्लस हुन्छ, त्यसको लागि पनि सेयर गरिदिनु होला। Thanks for watching this video. Take care. See you next time. Bye bye.